दर्शकवृन्द, फरार भएको हराएको श्रीमती खोज्दा खोज्दै जिन्दगी बितिसक्यो। दर्शकवृन्द हेर्नुहोस्, पहिला मट्टो थियो, अहिले हेर्नुहोस् श्रीमती खोज्दा खोज्दै यति बेला हेर्नुहोस् सुकेर सुके नाश लागिसकेको जस्तै देखिन्छ उहाँलाई। हेर्नुहोस् शरीरहरू सुक्यो, ओठ सुक्यो, गाला सुक्यो, सबै सुकेर हेर्नुहोस् तलदेखि माथि हेर्नुहोस् सबै सुकेर चाहिँ सुकेनास लागेको बिरामी जस्तै भइसकेको छ। यति बेला श्रीमती खोज्दा खोज्दै हेर्नुहोस्, श्रीमती खोज्दा खोज्दै जिन्दगी नै बितिसक्यो। अहिलेसम्म श्रीमती अत्तो पत्तो छैन। दर्शकबिन हेर्नुहोस्, यस्तो अचम्म भइरहेछ यहाँनिर। उहाँ त्यति मात्रै होइन, श्रीमती हराएर पनि उहाँ खोज्नु जाँदाखेरि घरमै फेरि छोराछोरीहरू 5जना छोराछोरीहरूको बिजोग हरिबिजोग, उहाँ चाहिँ श्रीमती खोज्नु जाँदा जाँदै आफै नै हरायो, बेपत्ता भयो। उहाँको दिमागले पनि काम गरेन। श्रीमती हराएको टेन्सनले गर्दाखेरि खोज्दै जाँदा उहाँ पनि कहाँ गएँ गएँ, कुन ठाउँ गएँ मलाई नै थाहा छैन भन्ने खालको चाहिँ कुरा राख्नुभएको छ। हराएको कति दिन भयो तपाईँ पनि श्रीमतीलाई खोज्दा खोज्दै?
म बुढी के अरे मेरो बुढी 22 गते शनिबार हराएको थियो। त्यस 24 24 25 गते म हिँडेको, 25 गते गएर 25 गते 12-13 दिन काठमाडौँ खोजेँ, त्यहाँबाट घर आएँ, फेरि चितवन गएँ, चितवनबाट हिजो भर्खर आइपुगेँ।
तपाईँ खोज्नु गएको कति भयो? तपाईँको छोराछोरीको चाहिँ यहाँ रुवाबासी चलिरहेको थियो।
हजुर हजुर
आमालाई खोज्नु गएको बुवा पनि यति बेला फरार, बुवा पनि बेपत्ता भयो, हामी बिजोग छौँ, खाने नै छैन घरमा भनेर छोरीले फोन गरेको थियो मलाई।
हजुर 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 हजुर।
तपाईँ अनि किन बेपत्ता हुनुभएको? तपाईँले
म चाहिँ अब सुखले राखेको बुढीलाई अब अहिलेसम्म यस्तो गर्दैन, यस्तो हिँड्दैन, यस्तोसम्म सोचेको पनि थिइनँ। अब त्यही पनि अब माया थियो नि, अब बुढीको माया, छोराछोरीको पढाइ बिग्रिने भयो, छोरीहरूलाई भइन्न पनि दिमागले काम त्यो पनि
अनि छोरीहरूलाई भन्नुभयो त नि यहाँ आएर मेरो दिमागले काम गरेन, म पनि बौला भएँ भन्दै थियो। छोरा कुन छोरा अघि मलाई फोन गर्ने, कहाँ जानुभयो?
उहाँ जेठा छोरा पानी लिन जानु,
उहाँ जेठा छोराले के भन्दै हुनुहुन्थ्यो भने नि, मेरो बाउ पगला भइसक्यो, बौलाइसक्यो भनेर फोन गरेको थियो। यो साँचो कुरा हो?
हजुर हजुर हो।
बौलाइसक्नु भएको थियो।
गाउँको मान्छेले नि भन्छन् किन दिनेश त बौलाइसक्यो यताउति या त्यहाँ भनेर गाउँका मान्छेले नि भन्छन्, तर म बौलाएको छैन, म बौलाएको होइन, म त तनाव छ।
अनि तपाईँको बोली सुन्दा त बौलाएको जस्तो लाग्दैन।
अब त्यो पनि
तनावले चाहिँ दिमागमा चाहिँ त्यो बौलाको सिर्जना आयो, दिमाग आयो,
बौलाएको सिर्जना आयो। अब रातभरि आयो बसिन के अरे यसो सुत्न खोज्दा निन्द्रा लाग्दैन, त्यो भएर म
लाग्दैन है? पल पल याद आउँछ श्रीमतीको।
याद हजुर।
हँ?
अब त्यस्तो दुःख नदिएको मान्छेलाई अब एकैचोटि त्यसरी फुत्तै खै श्रीमतीलाई त याद आएको त्यस्तो गर्दै गर्थेन, मलाई त याद, मलाई त पल पल याद आउँछ।
तपाईँको कतिको याद आउँछ श्रीमतीको? होइन, तपाईँलाई चाहिँ पल पल याद आउँछ। सुत्दाखेरि यही ओछ्यानमा सुतेको थियौँ भन्ने खालको यादहरू आउँछ झलझली।
त्यही हो। घरमा केही खानेकुरो ल्यायो भने फल्नाले यस्तो बनाएर खाएर ल है बुढाबुढी यस्तो यस्तो खाउँ भनेर भन्थ्यो, त्यो त्यसैमा याद आउँछ, गुन दिमागै घुमेर त्यसैमा याद जान्छ। केही मासु बाबा माछा मासु बेगर भात नखाने मान्छे, डेली माछा मासु चाहिन्छ, डेली माछा मासु बेगर भात नखाने मान्छे, नभए पनि खुट्टा कुखुराको खुट्टा टाउको भयो भने गन्ध चाहिँ माछा मासु अनिवार्य चाहिन्छ, खाने माछा मासु चाहिन्छ।
आमामामा, माछा मासु ल्याइदिनु हुने खाने नै, कुखुराको टाउको खाएर कि अलिक दिमाग हल्लियो कि?
खै अब के भयो, अब त्यो के जान्नु।
अनि तपाईँ भन्दै हुनुहुन्थ्यो अर्को कुरा, तपाईँ म मोटो थिएँ अघि भन्दै हुनुहुन्थ्यो बाटोमा,
म के योभन्दा के अथवा मोटै थिएँ, तर के रात दिन अब टेन्सन छ, अब 22-24 दिन भइसक्यो हिँड्ने कि हिँड्ने, रात दिन हिँड्ने कि हिँड्ने, खोजे खोजे श्रीमतीको यादले हजुर भएको सम्पूर्ण अलिअलि पैसा थियो सबै उसैलाई खोजेर पनि सकियो सकियो।
अहिले चाहिँ के भएर घट्नुभयो? श्रीमतीको यादले सताएर नै यस्तो भएको। सकियो है, जग्गा बेचेर श्रीमती खोज्नु गएँ भन्ने खालको पनि कुरा गर्नुभयो।
जग्गा बेचेर पनि हजुर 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 जग्गा पनि बेचेको हो।
छोरीले पनि भन्दै हुनुहुन्छ, आउनु त छोरी, जग्गा बेचेर नै बुवा मम्मीलाई खोज्नु जानुभएको हो?
हो।
जग्गा बेचेर नै है?
जग्गा बेचेरै जानुभएको खोज्नलाई।
कति माया रहेछ त बुवालाई मम्मीको होइन?
हो।
आफ्नो भएको जग्गा बेची बेची चाहिँ मम्मीलाई खोज्ने हो किन भन्नु त?
हो हो, अलिअलि भएको पैसा पनि सब सक्नुभयो मम्मीलाई खोजेरै, अनि त्यो घरमा अलिकति भएको जग्गा पनि बेचेर सक्नुभयो मम्मीलाई खोज्दै।
अब त्यत्रो टाढो टाढो तपाईँ जानुभएछ, अनि हामीले बोलाउनु भएकै हुन्थ्यो, भर्खर फोन गर्नुभयो, अस्ति पनि भिडियो हालेको थियौँ, त्यो भिडियोमा पनि सम्पर्कमा आएन।
हजुर
यसपालिको भिडियोमा चाहिँ पक्का पनि सम्पर्कमा आउनुहुन्छ भन्ने पुरा हामीले आशा गरेका छौँ। र तपाईँको श्रीमतीलाई खोज्नको लागि कुन कुन ठाउँ जानुभयो भन्नुभयो?
म काठमाडौँ सानो भर्याङ खोजेँ, अनि यो पञ्चटार खोजेँ, अनि यो भक्तपुर बेसी पारी बेसी भक्तपुर बेसी पिपलकोटदेखि पारिपट्टि त्यो बेसी खोजेँ, अनि पेप्सी खोला खोजेँ। यता चिनेको चिनेको ठाउँमा सबै खोजेँ, तर आफ्नो आफन्तहरूकोमा पनि अब गएँ यताउति छैन, आएको छैन भनेर भन्यो।
अनि यसरी खोजेर यत्रो ठुलो सहरमा चाहिँ यसरी खोजेर भेटिन्छ त?
अब खोइ भेटिएन, एकपल्ट भए थियो, एकपल्ट चाहिँ गएर भेटेँ।
तपाईँ हिँडेर नै, तपाईँ पुरै चाहिँ एकचोटि चाहिँ कन्ट्याक्टमा आउनुभएको थियो अरे, हिँडेर नै चाहिँ पुरा हिँडिरहेको, रातभरि खस्रा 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 हिँडिराख्नु भएको थियो अरे। के त्यो चाहिँ तपाईँलाई अलिकति तपाईँको माइन्ड चाहिँ गएर खोज्नुभएको कि या माइन्ड हुँदाखेरि खोज्नुभएको?
खै अब माइन्ड गएर हो कि अब खोइ हिँड्न त अब म रात दिन हिँडेको हिँडेको गर्छु, म रात दिन हिँडेको हिँडेको गर्छु।
दिमाग रात दिन छोराले भन्दै हुनुहुन्थ्यो है अघि।
अहिले पनि म गोलबजारदेखि हिँड्दै पनि आएको, हिजो पनि म हिँड्दै हिँड्दै आएको हो, हिजो रातिदेखि।
आमामामा। अनि छोराले के भन्दै हुनुहुन्थ्यो भने बुवालाई त पक्रेर राख्नुपर्ने समय आएको छ, फेरि अहिले कता गइहाल्छ होला भनेर भनिराख्नु भएको थियो।
होइन जहाँ म हिँड्न तयार परिरहेको थिएँ, म जान्छु भनिरहेको थियो।
कहाँ चाहिँ जानु खोज्नु आँट्नुभएको थियो तपाईँ?
अब यसो उसो मामाली माइततिर उता पाहाडतिर भुटारतिर रुम्जाटारतिर उता होला कि भनेर उता चाहिँ जानु पऱ्यो भनेर म तयार परेको थिएँ पर्न चाहिँ।
हजुर।
अब ठिकै छ, यहाँ मिडिया सरहरू पनि आउनुहुन्छ, आज बस्नु बरु भोलि जानु भनेर भन्नुभयो। ल ठिकै छ, आउँदै हुनुहुन्छ भनेर।
तर यस्तो कुरा है, तपाईँको श्रीमतीले, म तपाईँलाई एउटा सन्देश के दिन्छु भने तपाईँको श्रीमतीले चाहिँ यसरी चाहिँ माया मारेर गयो, अब कहाँ छ पक्कै पनि सामाजिक सञ्जालमा हामी यो भिडियो हालिसकेपछि प्रहरी प्रशासनले पनि खोजिरहेको छ, भेटिन्छ, त्यो चिन्ता नगर्नु होला। तपाईँले चाहिँ एकहोरो चाहिँ श्रीमतीलाई सम्झेर चाहिँ यस्तो डिप्रेसनमा नजानु होला है। तपाईँले हरेक किसिम चाहिँ दिमाग चाहिँ अलिकति चाहिँ डिप्रेसनमा गए जस्तो खालको खालको कुराहरू पनि हामीले सुन्यौँ तपाईँको छोराको मुखबाट।
खै हजुर अब के भनेको अब अब म चाहिँ अलिक ठिकै छु जस्तो लाग्छ मलाई चाहिँ। अब तिनीहरू चाहिँ के सोच्छन् कसो भन्छन्, गाउँका मान्छेले पनि त्यस्तै भन्छन्, त्यस्तै भन्छन्।
तपाईँलाई ठिकै छ जस्तो लाग्छ है? ए त्यस्तै भन्छन्।
अब ए यो किन बौलायो, किन यसो गरेर बुढीको लागि भएन अर्को बिहा गर पनि भनेर भन्छन्। त बिहा त पाइहालिन्छ बिहा गर्न, तर आफ्नो माया ममता बच्चैदेखि राखेको साथी हो, बच्चैदेखि राखेको।
हो
ऊ 14 वर्षको, म 14 वर्षको उमेरदेखि बसेको, अहिले 25-26 वर्ष एकै ठाउँ बस्दाखेरि अब फुत्तै हिँड्दाखेरि अलिकति माया ममता हुन्छ नि जसलाई पनि।
हो,
अब बुढीकै लागि खोज्यो, बुढी नपाएर यस्तो भनौँ भनेर कतिपयले भन्छन्, तर त्यो होइन नि, एउटा माया ममता छोराछोरी छन्, यत्र बालबच्चाहरू छन्।
14 वर्षको उमेरमा लागेको माया पो त होइन,
हजुर 14 वर्ष उमेरदेखि बसेको, अब वल्लो घर पल्लो घर कुनै टाढाको होइन, अब नजिकै माइती मामाला ससुरा सबै ससुराली मात्रै बसेको, सबै एरिया ससुराली हो,
फेरि यस्तो सुखले राख्नुभएको श्रीमती।
सबै उसैको माइती मामाहरूलाई पनि थाहा छ। मैले भनेर के गर्नु, गाउँकै मान्छेले नि हजुर सोध्नु बोल्नु
ल ठिक छ, अब हामीले भिडियो तपाईँको श्रीमतीको स्क्रिनमा राखेर भिडियोको स्क्रिनमा तपाईँको श्रीमतीको फोटो राखिसकेपछि पक्कै पनि तपाईँको श्रीमतीलाई भेटिन्छ होइन? तपाईँले त्यसरी खोज्नु नजानु होला, अब त्यसरी सम्पर्क बिन नआउनु है। अब यहाँ सुन्नु, तपाईँको छोराछोरीको बिजोग भइरहेछ, फेरि तपाईँ पनि हराउनु भयो, आमा त हरायो हरायो, बुवा हराएपछि अनि छोरी नानी बच्चाहरूलाई त टेन्सन हुन्छ नि त,
हुन्छ, ठिकै छ। अब हजुरहरूले त्यस्तो छोराछोरीको त तर मनले मान्दैन क्या, अब मनले मान्दैन। अब हुन त बुढी भनिन्छ त बुढी होइन, बुढीको माया अर्कै हुन्छ र आफ्नो माया अर्कै हुन्छ क्या।
झलझली आउँछ याद
झलझली आउँछ। 14 वर्षदेखि राखेको सँगै यत्रो बच्चा थियो, त्यतिखेर थिएन, सानो बालकको बच्चा थियो, त्यतिखेर एउटै काखमा ल्याएर बच्चा जस्तै गएर राखेको मान्छे अहिले फुत्तै छोडेर हिँड्दाखेरि अलिकति आफूलाई पनि के महसुस हुँदो रहेछ भनेर थाहा पाइयो, यस्तो हुँदो रहेछ भनेर।
यो। ल ठिक छ, यो सबै कुरा चाहिँ हामीले तपाईँको श्रीमतीलाई चाँडो भेटिन्छ, तर यो काम कसले गर्छ भन्दाखेरि सम्पूर्ण दर्शकवृन्दले हो। अहिले हेरिराख्नु, भिडियो हेरिराख्नु हुने दर्शकवृन्दले हो होइन? उहाँहरूले जति छिटो यो भिडियो सेयर गर्नुहुन्छ त्यति छिटो चाहिँ भाइरल भइसकेपछि तपाईँको श्रीमतीलाई भेटिन्छ र श्रीमतीको ठाउँमा पुग्छ। र सम्पूर्ण दर्शकवृन्दले एकचोटि हात जोडेर भन्नुहोस्,
ठिकै छ, सबैलाई नमस्कार। मेरो गोमादेवी परिवार हराइरहेछ, गोमादेवी परिवार हराइरहेछ। कसै कुनै दिदी बहिनी दाजुभाइ भाइ भतिजाहरूले कसैले देख्नुभयो भने यो स्क्रिनमा भएको नम्बरमा कल गरिदिनु, उहाँलाई म 10,000 रुपियाँ इनाम पनि दिन्छु, पुरस्कार पनि 10,000 रुपियाँ हालिदिन्छु। जसले देख्नुहुन्छ उहाँले फोन गरिदिनुहोस्, म 10,000 पैसा मिडियासहित नि म आफू पनि जान्छु, उहाँलाई 10,000 रुपियाँ पैसा पुरस्कार दिन्छु। गोमादेवी परिवारलाई जानकारी गरिदिने मान्छेलाई।
हेर्नुहोस् मिडियासहित हामीसँगै तपाईँहरू हामीसँगै गएर ती भेट दिने मान्छे, ती फोन गरेर यस ठाउँमा छ है गोमादेवी परियार भन्ने व्यक्तिलाई मिडियासँगै गएर 10,000 दिन्छु भनेर उहाँले बिन्ती बिसाइराख्नु भएको छ। यो बिन्तीलाई तपाईँले स्वीकार्नुहोला र सक्दो यो भिडियो सेयर गरेर ती गोमादेवी परिवारलाई चाँडोभन्दा चाँडो भेट्न पाऊँ भन्ने हाम्रो सबैको धारणा हो। दर्शकवृन्द, हाम्रो मानवता नहराओस्, यही हो हाम्रो सहयोग गर्नु नै हाम्रो मानवताको धर्म हो। पक्कै पनि एक एक सेयर गर्नुहुन्छ होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।